यही मिति 2082 साल चैत्र 19 गते बिहान 8 बजेदेखि सञ्चालन हुन गइरहेको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को परीक्षामा देशभरका 1965 केन्द्र र देशबाहिर जापानमा एउटा परीक्षा केन्द्र गरी जम्मा 1966 परीक्षा केन्द्रबाट 11,379 विद्यालयका 5,12,471 जना परीक्षार्थीहरू सम्मिलित हुँदैछन्। सबैभन्दा बढी काठमाडौँ जिल्लाबाट सम्मिलित हुँदैछन्। काठमाडौँ जिल्लामा 135वटा परीक्षा केन्द्र छन् र त्यहाँ 41,155 जना विद्यार्थीहरू परीक्षामा सम्मिलित हुँदैछन् भने मनाङमा परीक्षा केन्द्र एउटा मात्रै छ र त्यहाँ 37 जना विद्यार्थीहरू सम्मिलित हुँदैछन्। विगतमा जस्तो यहाँ परीक्षा सकिसकेपछि नतिजा धेरै 2-3 महिनै कुर्नुपर्ने अवस्था थियो भने अहिले सरकारले छिटो द्रुत गतिमा नतिजा प्रकाशन गर्ने भनेर हामीलाई निर्देशन प्राप्त भएको छ। त्यसैले अब हामीले कम्तीमा एक महिनाभित्रै नतिजा प्रकाशन गर्ने गरी त्यो कसरी गर्न सकिन्छ भनेर त्यो प्रारम्भ गरेका छौँ। र अब अहिलेसम्मको मोडल हेर्दाखेरि जहाँ जहाँ परीक्षा केन्द्र छ त्यहीँबाटै त्यहीँ अब जुन जहिले परीक्षा भयो उसै दिन परीक्षक र सम्परीक्षकलाई बोलाएर उत्तर पुस्तिका परीक्षण गरेर अनि मार्क स्लिपहरू सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने र सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइले मार्क स्लिप यहाँ परीक्षा केन्द्र यो परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 मा तोकिएको समयभित्र पठाउने गर्दाखेरि छिटो नतिजा प्रकाशन गर्न सकिन्छ भन्ने त्यो मोडलबाट पनि हामीले काम गर्दैछौँ। त्यसैले।